धन्यवाद कार्यक्रम सञ्चालक थियो। यस चुनावी निर्वाचन प्रचार प्रसार समितिको कार्यालय उद्घाटन कार्यक्रमका आदरणीय सभापतिज्यू, त्यसै गरी यसै क्षेत्रका उम्मेदवार आदरणीय नेता अमरसिंह पुनज्यू, त्यसै गरी क्षेत्रीय सभापतिज्यू, प्रदेश सांसदज्यू, महाधिवेशन प्रतिनिधि, महासमिति मा रहनुहुने कांग्रेसका नेता साथीहरू, त्यसै गरी निवर्तमान माननीयज्यूहरू उपस्थित हुनुहुने यसै गाउँपालिकाका आदरणीय पदाधिकारी, सभापति लगायत पदाधिकारी साथीहरू उपस्थित हुनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैमा म जय नेपालको न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् जय नेपाल। हाम्रो धेरै कुरा छैन, यो निर्वाचन हुने बेला भएको थिएन, तर भाद्र 23 र 24 को आन्दोलनबाट निर्वाचन हुने भयो। हामीले निर्वाचनमा भाद्र 23 गतेको आन्दोलनको एजेन्डा, त्यो हाम्रो एजेन्डा हो। यो देशमा भ्रष्टाचार हुनुहुन्न, त्यो नेपाली कांग्रेसले भनेको। यो देशमा व्यथितिमा गयो, त्यो हामीले भनेको। नियमसम्मत, कानुनसम्मत, विधिसम्मत यो देश चल्नुपर्छ हामीले भनेको एजेन्डा हाम्रो, तर हाम्रो एजेन्डा हाइज्याक भयो। हामीलाई भने समाजमा तपाईँहरूले जुन हिसाबले यो देश चलाउनु पर्ने हो त्यो दिशामा चलाउनु भयो, तर व्यवस्थित गर्नु भएन भन्नुभयो। त्यो कुरा हामीले स्वीकार्नुपर्छ। हामीले जुन तरिकाले अख्तियार बनायौँ, तर अख्तियार व्यवस्थित भएन भनेर जनताको प्रश्न भयो। हामीले न्यायालयहरू व्यवस्थित गर्न सकेनौँ भन्यौँ, हामीले त्यो कुरा पनि स्वीकार्नुपर्छ। तर हामीले यो देशको आन्दोलनको एजेन्डालाई तपाईँ भन्नुहोस्, अहिले दुई चारजना हल्लिँदै हिँडेका व्यक्तिहरूबाट यो देश चल्न सक्छ? तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। यो नेकपा एमाले अहिले नेपाली कम्युनिस्ट पार्टीबाट यो देश चल्न सक्छ? कुनै हालतले चल्न सक्दैन। त्यही भएर तपाईँ हामीले बुझ्नुपर्छ, हिजो तपाईँहरूले भोट हाल्दै गर्दा कांग्रेस मात्रै जित्यो, तर आज तपाईँहरूले भोट हाल्दै गर्दा कांग्रेस मात्रै होइन, नेपाल जित्ने अवस्था निर्माण भएको छ। तपाईँहरूको भोटले नेपालीलाई र नेपाललाई जिताउँदैछ। आज यो देश व्यवस्थित हिसाबले सञ्चालन गर्नुपर्ने जिम्मेवारी नेपाली कांग्रेस पाए। आज हिजोको दिनमा रुखमा भोट कांग्रेसले मात्रै हाले हुन्थ्यो, तर आज सही रूपले राष्ट्रवाद मान्ने, सही रूपले यो देशमा बेथितिको अन्त्य गर्न खोज्ने, यो भ्रष्टाचार निर्मूल गर्न सक्ने, देशलाई सुशासनमा लानको लागि सम्पूर्ण नेपालीले रुखलाई भोट हाल्नुपर्ने अवस्था निर्माण भएको छ। त्यही भएर तपाईँहरूलाई भन्न चाहन्छु, हिजोको दिनमा आन्दोलनको एजेन्डा उठाउने साथीहरू र आन्दोलनको नाउँमा सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउनेहरू दुई कितामा निर्माण गर्नुपर्नेछ। यहाँ नेतृत्वको साथीहरूलाई भन्न चाहन्छु, कांग्रेसका यसै क्षेत्रका क्षेत्रीय सभापतिलाई भन्न चाहन्छु, त्यो दुई कितामध्ये आन्दोलनको एजेन्डा उठाउने 30 वर्ष वरिपरिका साथीहरू तपाईँहरूले आजै सङ्गठित गर्नुहोस्, आजै सङ्गठित गर्नुपर्ने आवश्यकता छ। यहाँ मैले यसो हेरेको 30 वर्ष वरिपरिका साथीहरू मैले कम देखिरहेको छु। तपाईँहरूले आजै 30 वर्ष वरिपरिका साथीहरू सङ्गठित गर्नुपर्ने छ, किनकि आज आन्दोलनको एजेन्डा उठाउने साथीहरू हामीसँग आउनुपर्छ। आन्दोलनका एजेन्डा उठाउने साथीहरूले नेपाली कांग्रेसलाई शङ्खघोष गरेर अगाडि बढाउनु पर्ने वर्तमान आवश्यकता हो। तपाईँहरू अग्रज दाजुहरूलाई मैले धेरैचोटि बाँके आएको छु, धेरैचोटि आउँदाखेरि म धेरै दाईहरूलाई अनुहारले चिन्छु, नाउँले चिन्छु, धेरैको घरमा, दाई दिदीको घरमा, साथीहरूको घरमा गएको छु। अहिले भन्ने गरिन्छ कांग्रेसले यसो गर्यो, कांग्रेसले उसो गर्यो भनेर अरूले भन्ने गर्छन्, विभिन्न कारणले भन्ने गर्छन्, अलिअलि हाम्रो गल्तीका कारणले भन्ने गर्छन्, धेरै जसो हामीलाई निषेध गर्ने कारणले भन्न सक्छन्।
तपाईहरू नेपाली कांग्रेस भनेको आफै सुगन्धित पार्टी हो। हाम्रो कस्तुरीले पीडा आफैसँग भएर बास्ना खोज्न दौडेको जस्तो नेपाली कांग्रेसका केही साथीहरू अन्त दौडेको हुन सक्छन्। ती साथीहरूलाई देखाइदिनुपर्छ। हिजो आन्दोलनको नेतृत्व कांग्रेसले गर्यो, एजेन्डाको नेतृत्वले कांग्रेसले गर्छ र यो देश अब विकास र समृद्धि गर्ने काम, सुशासनको काम, राष्ट्रिय रूपले अखण्ड नेपाल बनाउने काम कांग्रेसले गर्न सक्छ भनेर तपाईहरूले तिनीहरूलाई हामीभित्रको सुगन्ध देखाउनु पर्ने आवश्यकता पनि भएको छ। त्यही भएर तपाईहरू सुगन्धित कांग्रेस, मगमगाउने कांग्रेस, बास्नादार कांग्रेस, राष्ट्रिय रूपले नि ओजस्वी कांग्रेसको निर्माणको अभियान हो यो चुनाव भनेको। हामीभित्र चलायमान सङ्गठनमा पक्ष विपक्ष हुन्छ। हामी दासहरूको पार्टी होइन, हामी चलायमान सङ्गठन हो। हामीभित्र पक्ष विपक्ष हुन्छ, तर अहिलेको आवश्यकता के हो भने कांग्रेस उत्तर दक्षिण पूर्व पश्चिम होइन, क्षेत्र नम्बर 3 को कांग्रेस अमर सिंहको पक्षमा, रुख चिन्हको पक्षमा एक ढिक्का भएर लाग्नुपर्ने वर्तमान आवश्यकता हो। यो चित्रण नेपाली कांग्रेसका हरेक क्रियाशील सदस्यले गर्नुपर्ने आवश्यकता छ। र अहिले यो निर्वाचन राष्ट्रियताको रूपलाई, सम्पन्नताको लागि, अखण्डताको लागि म कांग्रेसका तपाईहरू कोही भोटर हुनुहुन्न, तपाई यहाँ उपस्थित हुने सबै नेता कार्यकर्ता हो। हरेक क्रियाशील सदस्यले 20 भोट कांग्रेसलाई नआउने भोटलाई यो कारणले कांग्रेसलाई विकासका लागि, सम्पन्नताका लागि, व्यवस्थित राष्ट्रको लागि, सुशासनको लागि कांग्रेसलाई चाहिँ गैर कांग्रेसहरूबाट 20-20 भोट सङ्गठित गर्नुपर्ने अभियान सञ्चालन गर्न म आदरणीय क्षेत्रीय सभापति मार्फत सिङ्गो क्षेत्र नम्बर 3 बाँकेलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। अहिले अभियान सञ्चालन गर्नुपर्ने जुन अभियान छ त्यसको लागि अगाडि बढ्न अनुरोध गर्छु। म सुशील कोइराला आदरणीय हाम्रो नेतालाई सम्झँदै म भन्न चाहन्छु, सुशील दाईले हरेक कुरा बाँके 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 भन्नुहुन्थ्यो। सुशील दाईले हुँदा यो क्षेत्रले प्रधानमन्त्री पनि पायो। तपाईहरूलाई स्मरण गर्न चाहन्छु, ती कुराहरू हिजो हाम्रो नेतृत्व नहुँदा धेरै कुराहरू छुट्यो, त्यो पूर्ण गर्न सुशील कोइरालाको आत्माले शान्ति पाउन नि आज अमर सिंह पुन जित्नुपर्ने आवश्यकता छ। त्यो हरेक कांग्रेसका कार्यकर्ताहरूलाई बुझ्नको लागि अनुरोध गर्दै यो देशमा धेरै कुराका व्यथिति आए, कहिले कांग्रेस सिद्ध्याउन आए, कहिले कांग्रेसभित्र द्वन्द्व आयो, कांग्रेसभित्र कहिले विचलन आयो, कांग्रेसभित्र कहिले अभियान आयो। अब कांग्रेसभित्र राष्ट्रिय जागरण आएको छ। त्यो राष्ट्रिय जागरणले अब 21 गतेको निर्वाचनमा सबै शक्तिहरूलाई धुलो चटाउने गरी अगाडि बढ्छ भन्ने कुरा सबैले हातमा बोध गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ भन्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय दाजु कुन्दन काफ्लेज्यू। हामी सबैले नेपाली कांग्रेसको विचार।